हार्दिक बधाई र आगामी दिनहरूमा पनि यस्तै सफलताको शुभकामना। अब भने हामी धौलागिरी बोर्डिङको निमित्तमा तमतयारी अवस्थामा रहनको लागि आग्रह गर्छु र त्योभन्दा अगाडि भने हामी यस विद्यालयमा वर्ष विद्यार्थी भनेर विभिन्न विधामा पुरस्कार हामी छुट्याएका छौँ र सोही पुरस्कार
यसका लागि तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी वर्ष विद्यार्थीको सम्मान विभिन्न विधा, विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर प्रत्येक वर्ष गर्दै आएका छौँ। यस वर्ष पनि उत्कृष्ट अनुशासनतर्फ डेनिस पौडेल, युकेजी डीबाट। धौलागिरी बहुमुखी क्याम्पसबाट उत्कृष्ट नेतृत्वकर्ता सेलेस्टी छन्त्याल, एलकेजी बीबाट, त्यसै गरी उत्कृष्ट हस्तलेखन श्रेया नेपाली, युकेजी डीबाट। परिपालन गरिदिनुहोला र सम्पूर्ण विद्यार्थी भाइबहिनीलाई कृपया हो हल्ला नगरिकन शान्तपूर्वक बस्ने वातावरण निर्माण।
धौलागिरी बोर्डिङको वार्षिक उत्सवमा आयोजित खुल्ला नृत्य प्रतियोगिता।
विद्यार्थी भाइबहिनीहरूलाई पनि पुरस्कार ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछौँ। विद्यार्थी भाइबहिनीहरूमा अनिस रेग्मी, आयुष्मा गौतम र
अङ्ग्रेजी भाषा प्रयोगमा चाहिँ अङ्किता बोहरा, कक्षा 5 की बहिनी, आफ्नो पुरस्कार ग्रहणको निमित्त म अगाडि निम्त्याउँछु। त्यस्तै गरेर आयुष्मा छेत्री, कक्षा 4 सी को बहिनी रक्षा शर्मा। भाइ बहिनीहरूले आफ्नो पुरस्कार।
5A, Ankita Bohra. उत्कृष्ट सरसफाइ स्मृति बोहरा, कक्षा 8 बी। त्यसै गरी उत्कृष्ट अङ्ग्रेजी भाषा प्रयोग दिस्पु विक, कक्षा 7 बी। त्यसै गरी उत्कृष्ट नेतृत्वकर्ता।
अनुरोध गर्न चाहे यहाँबाट र सम्पूर्ण अरू विद्यार्थीहरूले पनि उहाँहरूबाट पाठ सिकेर आगामी दिनमा आफूलाई त्यो स्थानमा उभ्याउन सफल हुनु। नाम बोलाउन गइराखेको छौँ। उत्कृष्ट अनुशासनतर्फ राहुल मल्ल, कक्षा 10 बीबाट राहुल मल्ल, उत्कृष्ट अनुशासन र उत्कृष्ट सरसफाई। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पुरस्कार ग्रहण गर्नको निमित्त म स्टेजमा
गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
गर्दैछौँ। त्यसको लागि गत वर्षको उत्कृष्ट खेलाडीको उपाधि जित्न सफल भाइ मनोज। Guess everybody, the one who performed the well in games. Okay?
उत्कृष्ट वर्ष खेलाडीको पुरस्कार वितरण गरिदिनु हुनका निम्ति मनोज थापालाई हार्दिक अनुरोध गर्दछु र पुरस्कार ग्रहण गरिदिनु हुन यशोदा रेग्मी, उहाँ चेसको उत्कृष्ट खेलाडी हुनुहुन्छ।
यशोदा रेग्मी, जसले विधाको उपाधि रहेको छ, Student of the Year.
हाम्रो वर्ष विद्यार्थी सुभाष गैरीलाई धेरै धेरै धन्यवाद र त्यसै गरी पुरस्कार वितरण कार्यक्रममा सरिक भइदिनु भएकोमा।
अहिले राम्रो बजाउँछु। फेरि आउँछु म। अर्को वर्ष आउँछु होला।
जोरदार ताली कृपया।
धेरै समय नलिकन मेरो आफ्नो गजल प्रस्तुत गर्न गइरहेको छु, कृपया सुनिदिनुहोला। जहाँ गुराँस फुलेको पाखापारी हिमाली परिवेश भेटिन्छ, जहाँ गुराँस फुलेको पाखापारी हिमाली परिवेश भेटिन्छ, बुझ्नुहोस् त्यो सुन्दरताभित्र नेपाल देश भेटिन्छ। हिमाल पहाड तराईको माया शिरको टोपी झैँ उचो छ। हिमाल पहाड तराईको माया शिरको टोपी झैँ उचो छ। हेर्नुहोस् मेरो छातीभित्र माटोको अवशेष भेटिन्छ, बुझ्नुहोस् त्यो सुन्दरताभित्र नेपाल देश भेटिन्छ। के सकिन्न र गरे यहाँ, किन खोज्छौ देश छोड्न? के सकिन्न र गरे यहाँ, किन खोज्छौ देश छोड्न? यहीँ हाँसेर बाँचेका पुर्खाको फुलेको केश भेटिन्छ, बुझ्नुहोस् त्यो सुन्दरताभित्र नेपाल देश भेटिन्छ। छोडेर आफ्नो जन्मभूमि पराई देशमा कमाऊ रमाऊ, छोडेर आफ्नो जन्मभूमि पराई देशमा कमाऊ रमाऊ, तर त्यो खुसी मात्र केही पल र निमेष भेटिन्छ। हेर्नुहोस् मेरो छातीभित्र माटोको अवशेष भेटिन्छ, बुझ्नुहोस् त्यो सुन्दरताभित्र नेपाल देश भेटिन्छ। Thank you so much, thank you to all.
व्यवस्थापन समितिका सदस्य राजेन्द्र आचार्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि हार्दिक सम्मान गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी कर्मचारीकै रूपमा रही कार्य गर्नुभएका
एउटा सानो अनुरोध गर्नु पर्यो।
शर्मा कणेल, अध्यक्ष महेन्द्र आचार्य।
सम्मानित कर्मचारीज्यूहरूलाई म यसै बीचमा एउटा सानो
2063 सालदेखि शिक्षक तथा प्रधानाध्यापकका रूपमा रही यस विद्यालयमा दीर्घ सेवा प्रदान गर्नुभएको छ।
त्यसै गरी
थापा सम्मानपत्र मिति 2063 वैशाख।
चौतारीको छेउमा सधैँ पिपलको छाया, चौतारीको छेउमा सधैँ पिपलको छाया। देउता भागी हुन्न हजुर आफै हुन्छ माया, देउता भागी हुन्न हजुर आफै हुन्छ माया। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो माया लाउँदिन। सक्छौ भने घरमै आई लैजाऊ हात मागी, सक्छौ भने घरमै आई लैजाऊ हात मागी। आमा बाउको मन दुखाइ जान्न म त भागी, आमा बाउको मन दुखाइ जान्न म त भागी। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो माया लाउँदिन।
21औं शताब्दीको माग अनुकूल हामीले यसलाई व्यवस्थापन गर्न जरुरी छ र आज शिक्षा क्षेत्रमा अभिभावकहरूको धेरै ठुलो लगानी छ र शिक्षा, गुणस्तरीय शिक्षा प्राप्त गर्नका लागि धेरै टाढा टाढा जाने, अन्य ठुल्ठुला सहरहरूमा जाने जुन प्रक्रिया छ त्यो खर्चिलो प्रक्रियालाई रोक्ने प्रयत्नका लागि हामीले यस विद्यालयलाई अहिलेको युग सुहाउँदो शैक्षिक गुणस्तर र अन्य गतिविधिहरू सञ्चालन गर्नका लागि प्रयत्नरत छौँ र हामी व्यवस्थापनको तर्फबाट र लगानीकर्ताको तर्फबाट हामीले अहिलेको युग अनुसारको व्यवस्थापन गर्नका लागि हामी तत्पर छौँ। त्यसका लागि विशेष गरेर विद्यालय प्रशासन, शैक्षिक क्षेत्रभित्र रहने हाम्रा आदरणीय गुरुहरू र विद्यालयका शिक्षक शिक्षिकाहरूको तत्परता अनि त्यसपछि अभिभावकहरूको तत्परता र विद्यार्थीहरूको तत्परतासँग जोडिएको छ। त्यसो भएको हुनाले अभिभावकज्यूहरूले पनि के मनन गर्नुहोस् भने हामी यो संस्थालाई खालि कुनै एउटा नाफा कमाउने उद्देश्यले मात्र नभई यो धौलागिरी अञ्चलको एउटा असल शैक्षिक गन्तव्यको रूपमा तयार गर्नका लागि यसको भौतिक पूर्वाधारदेखि शैक्षिक गतिविधिदेखि अन्य क्रियाकलापहरूलाई अगाडि लाने कुरामा हामी तत्पर छौँ। त्यसका लागि अभिभावकहरूको क्षमता, विद्यार्थीहरूको क्षमता र शिक्षक शिक्षिकाहरू र विद्यालय प्रशासनसँग जोडिएका सेयर सदस्यहरू र विद्यालय व्यवस्थापन समितिका बिचको तालमेल मिलाएर हामीले यो तपाईहरुको माग अनुसारको विद्यालय बनाउने उद्देश्यका साथ हामी अघि बढिरहेका छौँ।
ए हिजो राति तिमीलाई देखे सपनीमा, कस्तो संजोग कस्तो संजोग भेट भयो आजै विपनीमा। धरु धर्म ढाकेको छैन मैले तिम्रै कसम खाए, भेट्न भनी नौ डाँडा काटेर आएँ, सुन मायालु। भेट्न भनी नौ डाँडा काटेर आएँ, सुन मायालु। नाचौँ गाउँ हाँसखेल गरौँ भेट भएको रमाइलो दिनमा, दुई दिनको हो नि यो जिन्दगानी, लौ माया यसै पालामा। नाचौँ गाउँ हाँसखेल गरौँ भेट भएको रमाइलो दिनमा, दुई दिनको हो नि यो जिन्दगानी, लौ माया यसै पालामा। दुई दिनको हो नि यो जिन्दगानी, लौ माया यसै पालामा। लौ माया सताउ कि डाँडै काटौँ, नदेखो सानो आँखाले, कि मरि जाउँला कि गरी खाउँला भन्छ यो मनको भाषाले, कि मरि जाउँला कि गरी खाउँला भन्छ यो मनको भाषाले, कि मरि जाउँला कि गरी खाउँला भन्छ यो मनको भाषाले।
उपस्थित महानुभावहरू, शिक्षा शान्ति, विकास र समृद्धिको निर्विकल्प माध्यम हो। शिक्षाको विकास नभएसम्म अन्य क्षेत्रको विकास सम्भव छैन। शिक्षा प्रदान गरिरहेको एउटा उदाहरणीय विद्यालयको रूपमा स्थापित यस विद्यालयको यो कार्यक्रममा सरिक हुन पाउँदा मलाई असाध्यै खुसी लागेको छ। यो विद्यालयको वार्षिक उत्सव कार्यक्रममा मैले 2 दिन बिताएँ। अभिभावकज्यूहरूले र अब हाम्रो शिक्षक मित्रहरूले, विद्यार्थी भाइ बहिनीहरूले कति दिन बिताउनुभयो, यहाँहरूले हामीलाई धन्यवाद दिँदा हुन्छ। हिजो हामीले 3 घन्टासम्म लगातार पुरस्कार वितरण गर्दाखेरि पनि आज 5 बजिसकेको छ। विद्यालयले विद्यार्थीहरूलाई मोटिभेट गर्ने, प्रोत्साहन गर्ने हिसाबले पनि होला सायद असाध्यै धेरै इभेन्टहरू राखेर पुरस्कृत गरिरहेको छ। विद्यार्थी भाइ बहिनीहरू असाध्यै खुसी पनि हुनुभएको छ। यस विद्यालयले छोटो समयमा ठुलो फड्को मारेको छ, प्रगतिका पाइलाहरू अगाडि बढाइरहेको छ। यस अवसरमा म विद्यालय परिवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु।
र आज यो विद्यालयको यहाँ मात्रै होइन, बागलुङ जिल्लामा मात्रै होइन, आज विभिन्न जिल्लाहरूमा र अन्तर्राष्ट्रिय स्तरका पुरस्कार जित्ने र अन्तर्राष्ट्रिय स्तरमा समेत खेल्न जाने यो विद्यालयबाट आज हाम्रो विविध थापा जापान जाँदै हुनुहुन्छ। त्यसै गरी हाम्रो यहाँबाट गएका सुरुचिले ती 50,000 पुरस्कार जितेर आउनुभएको छ भने यो विद्यालयप्रति आज युएसए अमेरिकाबाट समेत छात्रवृत्ति प्रदान हुने अवस्था आएको छ। यो विद्यालयका धेरै उन्नति र प्रगति आज यहाँसम्म हामीले सुन्न पाएका छौँ र यो आज यसका सियर सदस्यज्यूहरू, त्यसै गरी सञ्चालक र यो विद्यालयका प्रिन्सिपलदेखि लिएर सम्पूर्ण शिक्षकहरूको पनि यो एउटा अत्यन्त मेहनतका साथ भएका कुराहरू यसमा विद्यार्थी र शिक्षक र अभिभावक। आज शिक्षा हामीले सरकारी विद्यालयमा विद्यार्थी, शिक्षक, अभिभावक र पूर्वाधारको मात्रै कुरा चार चिजले मात्रै प्रभाव पार्छ भने आज हामीले यस्ता संस्थागत विद्यालयहरूमा लगानीकर्ताहरू, शिक्षक, अभिभावक, विद्यार्थी र भौतिक संरचना पनि हो। यी पाँचै चिजको संयोजन र व्यवस्थापन गर्न सकियो भने मात्रै विद्यालयहरूले यसरी अगाडि बढ्न सक्छ। अब मैले धेरै लामो कुरा नगरौँ, त्यही पनि हामीले अघि धेरै वक्ताले नै भन्नुभएको छ, शिक्षा अनुशासन बिनाको, चरित्र बिनाको शिक्षाको महत्त्व हुँदैन। आज शिक्षा प्राप्ति गरेर पनि हामी चरित्रवान नागरिक बन्न सकेनौँ भने यो राष्ट्रलाई कसले बदल्छ? समाज बदल्न, गाउँ बदल्न र यो राष्ट्रलाई बदल्नका लागि पनि शिक्षा अपरिहार्य हो। र आज त्यो शिक्षालाई हामीले पढेर मात्रै हुँदैन, आज पढेका विद्यार्थीहरू अनुशासित भएनन्, जिम्मेवार भएनन्, उनीहरू समाजप्रति जिम्मेवार भएनन् भने पनि यो शिक्षाको महत्त्व रहँदैन।
भएका अतिथि शिक्षक साथीहरू, बागलुङ जिल्लाका अरू जिल्लाका पनि झन्डै 100 भन्दा बढी प्रोग्रामहरूमा प्रमुख अतिथि भएको छु र यो बोर्डिङ स्कुलको पहिलो पटक म प्रमुख अतिथि हुँदैछु। यसको पनि कारण छ। म साँच्चैमा भन्दा यो शिक्षा नीतिका कारणले नागरिकहरूमा वर्ग सिर्जना हुने त होइन, शैक्षिक शिक्षित जमात वर्गीय हिसाबमा बाँडिने त होइन भन्ने मेरो मनमा एउटा आशंका अझ पनि मेटिसकेको छैन। तर मलाई के लाग्यो भने मैले 63 सालमा मेरो एउटा साथी सिकिस्त बिरामी भएर उहाँको परिवार सहित उपचारका लागि मलाई दिल्ली जान पर्ने भयो। दिल्ली जाने क्रममा 228 सिट भएको एउटा जहाजमा हामी चढ्यौँ। त्यसपछि कहाँ हो घर के हो भन्दै भन्दै जाँदा, सोध्दै जाँदा, एयरपोर्टमा ओर्लेपछि पनि चिनजान गर्दै जाँदा त्यसमा 60% मानिसहरू इन्डियामा बच्चाहरू पढ्न जाने र पढाउन जानेहरूको, आफ्ना बच्चाहरूलाई छोड्न जाने र पढ्न जानेहरूको सङ्ख्या त्यो जहाजमा मैले भेटेँ। र मेरो मनमा एउटा तरङ्ग आयो, होइन यो बोर्डिङहरू सरकारी स्कुलले त्यो जनमतलाई रोक्न सकेन, इन्डियामा पढ्न जाने जनमतलाई पनि रोक्न सकेन भने बोर्डिङहरू राम्रा भइदिए भने कतै त्यो रोकिन्थ्यो कि, केही प्रतिशत जनसङ्ख्या रोकिन्थ्यो कि, नेपालमै शिक्षा दीक्षा पाउने वातावरणमा लाग्थ्यो कि, त्यो पुँजी यहाँ रोकिन्थ्यो कि भन्ने तर्क मेरो मनमा त्यस दिनदेखि खेल्यो। र मैले गाउँमा पनि बोर्डिङ चाहिँदैन भन्थेँ, अनि बोर्डिङ खोल्न खोज्नेहरूलाई ल खोल भने। अर्को पनि कारण मलाई के लाग्यो भने प्रतिस्पर्धामा कतै यो निजी विद्यालय र सरकारी विद्यालयका बिचमा प्रतिस्पर्धा भयो भने त्यो प्रतिस्पर्धाले सरकारी स्कुलहरू पनि अलिकति लतारिन्छन् कि, अलिकति प्रतिस्पर्धा गर्न खोज्छन् कि, केही गतिविधिहरूको छनक आउँछ कि भन्ने पनि मेरो मनमा लाग्यो। मलाई यी मेजर दुईटा कारणले म बोर्डिङहरूका बारेमा पनि आफ्नो मनमा केही सकारात्मक सोच लिएर आजसम्म लागेँ। तर मलाई भित्रैदेखि यो राज्यको नीति, चाहे म कङ्ग्रेसको कार्यकर्ता, नेपाली कङ्ग्रेसले बनाउने कार्यक्रम हुन्, चाहे वर्गीय हिसाबमा समानताको कुरा गर्ने कम्युनिस्ट सरकारहरूले होस्, कसैले पनि यो बारेमा गम्भीर भएको मलाई लागेन। यो चिल्ड्रेन लाइफको बारेमा जुन वातावरण अहिले विकसित भइरहेको छ, यसले राम्रो गर्यो भने यहाँबाट पोखरा पढ्न जाने, यहाँबाट काठमाडौँ पढ्न जाने र यो नेरोफेरोका इन्डियातिर पढ्न पठाउने विद्यार्थीहरू रोक्ने गरी, त्यो आकर्षण यहीँ हुने गरी अरू गतिविधि बढाउन सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यो विद्यालयले यस्ता अतिरिक्त क्रियाकलापहरूमा जुन उत्साहजनक उपस्थिति देखाएको छ, त्यो नक्कल गर्न लायक छ। भनिन्छ, विद्वानहरूले भन्ने गर्छन्, मानिसहरू असीमित क्षमताको पुञ्ज हो। यो असीमित क्षमता हरेक मानिससित छ, त्यसको जागरण गरेर त्यो क्षमतालाई प्रस्फुटन गराउने काम को वातावरण भयो भने प्रस्फुट हुँदो रहेछ। आफ्नै जग्गा किनेर यहाँ संरचनाहरू बनाउने कुरा सुरु गरेको छ। यी सराहनीय काम छन्।
सबैले सुनेर ताली बजाइदिनु होला। भाको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भाको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, हे हे बरै, हे बरै, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाहको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। Thank you.
Thank you very much.
उनकै सपनाकी रानी बनौँ, उनकै प्यासकी पानी बनौँ, उनकै आँखाकी नानी बनौँ, उनकै मायाकी खानी बनौँ। उनकै सपनाकी रानी बनौँ, उनकै प्यासकी पानी बनौँ, उनकै आँखाकी नानी बनौँ, उनकै मायाकी खानी बनौँ। संसारकै सुन्दरी मलाई नै देखुन्, मलाई नै कल्पेर कविता लेखुन्, मुटुको माझमा मलाई नै राखुन्, मलाई नै पाउनलाई देवता भाखुन्। यही कुरा माग्नलाई मन्दिरमा आएँ, उनैलाई मनपर्ने गेटअप बनाएँ। नखाछु खाना, नखाछु पानी, जानी नजानी लाज माने मानी। म त नाचेँ, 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 म त नाचेँ, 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 म त नाचेँ, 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 म त नाचेँ, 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 म त नाचेँ, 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 म त नाचेँ, नाचेँ, नाचेँ। उनकै आधा अङ्ग बनौँ, उनकै जीवनको रङ्ग बनौँ, उनैले फेर्ने सासै बनौँ, उनैले खाने गाँसै बनौँ। हाय, उनकै आधा अङ्ग बनौँ, उनकै जीवनको रङ्ग बनौँ, उनैले फेर्ने सासै बनौँ, उनैले खाने गाँसै बनौँ। अरू कसैलाई नजर नलाउन्, हर पल मेरै गुणगान गाउन्, मैतिर कुरो मना गरून्, दिनको दशकी पुनः गरून्। यही कुरा माग्नलाई मन्दिरमा आएँ, उनैलाई मनपर्ने गेटअप बनाएँ। नखाछु खाना, नखाछु पानी, जानी नजानी लाज माने मानी। म त नाचेँ, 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 म त नाचेँ, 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 म त नाचेँ, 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 म त नाचेँ, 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 म त नाचेँ, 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 म त नाचेँ, नाचेँ, नाचेँ।
त्यसैगरी विद्यालयका प्रिन्सिपल आदरणीय नवराज श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
र अरूलाई त दहीमा चिनी, मलाई भने पानी नि नदिने, लालु बाते नोग्यो भुइँतिर, कि लौ माया मैतिर, कि लौ उइतिर, एतिर नलौ दुईतिर। दहीमा चिनी, मलाई भने पानी नि नदिने, लालु पाते नोग्यो भुइँतिर, कि लौ माया मैतिर, कि लौ उइतिर, एतिर नलौ दुईतिर। कि लौ माया मैतिर, कि लौ उइतिर, एतिर नलौ दुईतिर। धन्यवाद। सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले। ए बरै सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको। लास्ट एक टुक्का बाँकी।
कार्यक्रम सञ्चालन गर्दै गर्दा हामीहरूबाट धेरै त्रुटिहरू भएको हुन सक्छन्। त्यसैले म यहीँबाट जाँदा जाँदै आफ्ना त्रुटिहरूको लागि मनैदेखि हजुरहरू समक्ष क्षमा याचना गर्दछु।
म कार्यक्रम सञ्चालक नारायण प्रसाद पौडेल यस कार्यक्रम सञ्चालनका क्रममा भएका सम्पूर्ण त्रुटिहरू प्रति माफी माग्दै बिदा हुन्छु र समापनका निम्ति आदरणीय कार्यक्रमका अध्यक्षज्यूलाई मञ्च हस्तान्तरण गर्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
कति हप्तौँ दिनदेखि सम्पूर्ण हाम्रो विद्यालयका शिक्षक परिवारहरू, कर्मचारी मित्रहरू, प्रिन्सिपल लगायत सीआर सदस्यज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थीहरू खटेको खटै हुनुहुन्छ र आज मात्र समापन गरियो। सम्पूर्ण खट्ने विद्यार्थी, अभिभावकज्यू तथा प्रिन्सिपल लगायत सम्पूर्ण स्टाफहरूलाई मैले यस काममा निरन्तर खट्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र समय सिद्धिसकेको छ, भन्न त धेरै नै कुराहरू लागिरहेको थियो। हाम्रो यस वार्षिक उत्सवको क्रियाकलापहरूमध्ये विद्यार्थीहरूसँग सम्बन्धित सकारात्मक सोचका साथ अभिभावक, विद्यार्थी, शिक्षक लगायत हामी सीआर सदस्य लगायतको बसेर त्यस्ता किसिमको मोटिभेटका कार्यक्रमहरूदेखि लिएर खेलकुद सारा हामीले गरेर सक्यौँ। अब यस्ता कार्यक्रमहरू हामीले पटक पटक पनि राखिराखेको पनि छौँ र फेरि पनि त्यस्तो राख्ने जमर्को गर्ने नै छौँ। हामीहरूले विद्यार्थीहरूलाई जुन किसिमको दिनुपर्ने सुविधा र सेवाहरू हामीलाई अहिले भन्दाखेरिमा जिल्लाको उत्कृष्ट विद्यालय भनेर यहाँहरूले भने पनि अझै पनि हामीलाई चित्त बुझेको छैन र हामीले धेरै कामहरू गर्न बाँकी छ। त्यसमा अभिभावकज्यूदेखि लिएर विद्यार्थी सबैको चाहिँ हाम्रो अतिथिज्यूहरूको सहयोग मिल्ने नै छ भन्दै मेरा भनाइहरू र यहाँ बिचमा केही विद्यालयको तर्फबाट हुन गएको कुनै त्रुटि भए मैले विद्यालयको तर्फबाट सम्पूर्ण क्षमा याचना गर्दै यहाँ उपस्थित महानुभावहरूलाई अहिलेसम्म बसेर हाम्रो कार्यक्रम सफल बनाइदिनु भएकोमा पुनः मैले हार्दिक हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हवस् त, धन्यवाद।